आज चाहिँ म दिक्तेल जाँदैछु। हो, मैले बाइक रिन्युको लागि पठाउनु पर्ने भइरहेछ बिलबुक, अनि त्यही बिलबुक पठाउनु पऱ्यो भनेर चाहिँ अब म हिँडेको घरबाट है। अब हेरौँ, कतिखेर पुगिन्छ। बाइकमा हुँदा एकैछिनमा हुन्छ, यस्तै छ है त। अब मेरो बाइक चाहिँ यहाँ छ, हेलमेट पनि भत्केर यस्तो भइरह। बाइक यहाँ छ। अब फाइनली है त, अब बाइकमा गइन्छ, कन्टेन्ट बनाउनै अलिक पुग्दैन क्या। यो कति बाइकमा हिँडेको मात्र लगाउँछ भन्ने पनि हुन्छ होइन। हिजो एउटा मैले कन्टेन्ट बनाएको थिएँ, त्यसमा चाहिँ अब एडिट गर्नु मिस्टेक भएर अलिक ब्लर टाइपको फेरि रिटर्न भएछ। त्यसलाई यसो अब डिलिट गर्नु पनि मिलेन, त्यसलाई पनि माया गरिदिनुहोस्। अब कहिले काहीँ मिस्टेक भइहाल्छ होइन, यस्तै छ। ल, अब मेरो चाहिँ रेडी भयो, तेल छैन अब है, तेल छैन। तेल छैन गाइज। ल, वेट गर्नु होला, अब सकेसम्म दिँदै गर्छु। यो चाहिँ हाम्रो रोडको पसल हो। फाइनली गाइज, म चाहिँ दिक्तेल आइपुगेँ। चाहिँ दिक्तेल ठ्याक्क चिनिहाल्नुहुन्छ होला, दिक्तेल आइराख्नु मान्छेहरू त। म चाहिँ यहाँ बाइक रिन्युको लागि आएको थिएँ गाइज। ल, बिल बुक मैले दिइसकेँ। अब भोलि जाँदैछ रिन्युको लागि। हेर्नु होला, दिक्तेलको हल्लीचल्ली यस्तो छ। यस्तो छ है दिक्तेलमा चाहिँ, सुनसान छ पुरा, गाह्रो छ है। अश्विन अङ्कलको ग्यारेज, बाइक बिग्रियो भने यता ल्याउने, सर्लक्क बनाइदिइहाल्नुहुन्छ। यस्तो छ। अब म चाहिँ घरतिर फर्केको। बिल बुक पठाइयो, भोलि अब भर्सक लगिन्छ होला। यस्तो छ। चल्ने मजा मजा, तिर्दाखेरि त फुकफुकै हुँदो रहेछ। त्यसका आवाज। बाइकलाई पाल्नु गाह्रो। यस्तो हुन्छ, साधनहरू चलाउनै गाह्रो। पुरा 10,000को रिन्यु हुन्छ एक वर्षको। यस्तो छ है। हेर्दै जानु होला। म चाहिँ बिल बुक दिएर अब घर फर्किएको है। यस्तै छ। अब घर फर्किएको, घर पनि काम, कति काम काम भन्नु है, कहिलेकाहीँ त हिँड्नुपर्छ है त। यस्तो छ आजको दिक्तेलको वेदर चाहिँ, अलिक दिन धुम्म धुम्म भइरहेछ। यस्तो छ। ल, अब अलिकति भिडियो लिनै सकिँदैन क्या, किनभने अब बाइकमा हिँडिराखेको हुन्छ। अनि अब यसरी पैदल हिँड्यो भने चाहिँ ठिकै हुन्छ। अनि अब हिँड्नै पर्दाखेरि बाइकमै हिँडिन्छ, अनि कन्टेन्टहरू पनि अलिक बनाउनु सकिन्न, त्यस्तो छ क्या। अनि अब त्यही भएर मलाई दिनमा एउटा कन्टेन्ट बनाउनु हम्मे हम्मे पर्छ क्या, उस्तै पऱ्यो भने। अब जति गाउँघरमा काम गऱ्यो त्यति चाहिँ अब छिटै हुन्छ कन्टेन्ट पुऱ्याउनु। र यसरी हिँड्दाखेरि चाहिँ अब बाटोबाट हिँड्यो, घरबाट हिँड्यो, अनि ठाउँमा पुग्यो, अनि अलिकति छिलिस्से ल्यायो, अनि त्यहाँ पुगेपछि फेरि कहाँ पुगिन्छ त्यहाँबाट लियो, त्यो भएपछि गाह्रो हुने हो। अनि त्यही भएर यसरी अब हिँड्दै गयो भने चाहिँ अब यसरी देखाउँदै पनि गयो होइन, बनाउँदै पनि गयो, त्यो मजा हो नि त। बाइकमा हिँडेपछि त कामै छैन। ए बाइकमा हिँडिन्छ, त्यही माथि तेलको महँगी उस्तै। बाइक रिन्यू गर्नु तपाईँको सानो महँगो रहेछ ल। आज म त छक्कै। उता बिल बुक काठमाडौँ पठाउनु पर्ने थियो, अनि त्यो पठाइदिइराखेर म चाहिँ अब फर्केको। यस्तै छ ल। ल गाइज, अब म चाहिँ घर हिँडेको। अब हाम्रोतिर चाहिँ यस्तो छ बाटो है, यस्तो छ। फाइनली गाइज, अब म घर फर्केको लाएर पछि चाहिँ भाइले चलाउँछु भन्नु सबैले चलाएर आएछ। कहाँ लाउँछ बाटो यस्तो छ गाइज। अब हाम्रो गाउँघरको बाटो चाहिँ यस्तो छ। यहाँ त राम्रो छ बाटो, राम्रै बनाएको छ। अब परदेखि बामराङ स्कुल भन्छ, त्यहाँबाट चाहिँ अलिक उ छ क्या, रफ छ क्या गाइज। बाटो चाहिँ गियर डाउन, गियर डाउन यस्तो छ। केटा पनि भर्खर भर्खर सिक्दैछ कि बाइक चढ्नु डेन्जर पो हुन्छ। यस्तो छ। घर फर्केको फाइनली। यस्तो छ। के गर्नु, काम पनि गर्नु पर्यो। एक दिन खाएको लाखोले पुग्दैन, सदा भन्दा पनि गर्नु पर्यो होइन। र आज चाहिँ दिक्तेलको वेदर चाहिँ पुरा दिन धुम्मेर हेर्नु, दिन धुम्मेर। तपाईँको यही बाइकको लागि आज म गएको थिएँ, बिल बुक काठमाडौँ पठाउनु पर्ने थियो, त्यही भएर म गएको थिएँ। बाघ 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 बाघ। यस्तो छ। यहीँ गियरमा झर है, बिस्तारै बिस्तारै हिँड, एकदम कुल डाउन, कुल भएर। गर। यो चाहिँ बामराङ एरियाको बाटो है। यो चाहिँ यस्तो छ बामराङ एरियाको बाटो। बाइक चलाउनु पनि झ्याउ लाग्छ हौ, हिजो आज त के गर्नु, न त अल्छी लाग्छ। चलाउने मान्छे प्रत्येक मान्छे प्रायः कममै। अब केटोले यसो सिक्दैछ, सिक्नु चाहिँ यस्तो छ। फाइनली म बामराङसम्म देखाउँछु ल आज चाहिँ तपाईँहरूलाई, किनभने अब तपाईँहरूलाई पनि लाग्छ होला ए यो त बाइकमा मात्र कुदेको मात्र भ्लग बनाउँछ भन्ने हुन्छ होला होइन, तर त्यस्तो भने जस्तो नसोच्नु, किनकि अब त्यस्तै काम पर्छ क्या, त्यसरी नै हिँड्नुपर्ने स्थिति हुन्छ। अनि यो आफ्नो लाइन चाहिँ अब हाम्रो दोस्तहरू यसरी कुद्छ फटाफट गर्दै। मेरो चाहिँ अब गाइज तेल छैन होइन, कहाँ बाटोमा बाइक बढिनु पनि सक्छ। तेल लाग्ने पैसा भएन हौ, तेल लाग्ने पैसा भएन। अब खोइ अब यो पनि ध्यान दिएर यसो तेल लाग्ने पैसा नि बनाऊँ भनेको, खोइ सबैले अब सपोर्ट गरिदिनु भए त ठिकै हुन्थ्यो। यस्तो यो चाहिँ अब पारिपट्टि चाहिँ खानडाँडा हो, यता खानडाँडा, यता तपाईँको के भन्छ यो एक्ज्याक्टली म नाम भुलेँ गाउँघरको। यता पारी चाहिँ अब बुइपा पऱ्यो, यता पारी यो चाहिँ अब बामराङ हो। यस्तो छ। कमाल। अब यो पारीको चाहिँ बामराङ स्कुल हो है, यो पारीको चाहिँ बामराङ स्कुल हो। अब ठ्याक्क हामी बामराङ वारिपट्टि स्कुल ठ्याक्क आइपुग्यो। अब एउटा खोल्सा तरेपछि बामराङ स्कुल। है। मेरो भ्लगलाई माया गरिदिनुहोस्, कहिलेकाहीँ अब मिस्टेक हुन्छ, सल्लाह सुझाव दिनुहोस् होइन। अब कहिलेकाहीँ मिस्टेक हुन्छ, अब केही कुरामा अफुक हुन्छ होइन, त्यो गियर डाउन
ए
खुट्टाको ब्रेक हान्नुपर्छ है गियर डाउन हान्दा।
तल।
ओह मङ्की यहाँ रहेछ गाइस, मङ्की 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 माथि बाँसमा।
हाम्रो पुर्खाहरू हौ,
अब गरी खानु दिनु आँटेन बाँदरले।
हाम्रो पुर्खाहरू पो त यिनीहरू त।
हामी खेती किसानीलाई चाहिँ एकदमै धेरै उ गरेको छ, दुःख दिएको छ। अब यस्तो छ। अब यहाँदेखि चाहिँ बाटो एकदम रफ छ है, किनभने यहाँबाट चाहिँ बाटो एकदम बिग्रेको छ। केटोले जोत्ने हो कि कता एक हरन बजाऊ है, यता अर्काको लेनमा गयो भने यस्तो हुन्छ। बाइक चलाउनु रहर हुन त हो, तर धेरै सङ्घर्ष लाग्छ, धेरै दुःख हुन्छ आफ्नो। कहिलेकाहीँ त अब जिउ पनि दुख्छ क्या, कहिलेकाहीँ होइन, अफरोड कुद्दाखेरि जिउ दुख्दाखेरि हुन्छ। अब
दुई दिन यात्रा होइन।
पानी नभइन्जेलसम्म गाह्रै हुन्छ। ल यो चाहिँ बामराङ स्कुल है, फाइनली हामी बामराङ स्कुलमा आयो। यो चाहिँ फाइनली हामी पढेको स्कुल हो, तर म त धेरै पढिनँ। अलिक आरामले चलाउन, अलिक राम्रो राम्रो बाटो हेरेर हिँड न अगाडि। यो चाहिँ बामराङ स्कुल भन्छ है। ल कसलाई थाहा छ, कसलाई थाहा छैन होइन। गियर डाउन। ल यता चाहिँ बाटो एकदम रफ छ।
पढ्नु भयो।
यस्तो यो चाहिँ बामराङ है, हेर्नुहोस् यस्तो छ। अब केटोले कहाँसम्म कुदाल्नु सक्छ थाहा छैन होइन। अब अलिक रफ रफ बाटोहरू छ, एकदम डेन्जर हुन्छ। अब सिखोरी मान्छेलाई चाहिँ अब यसरी लापरवाही दिनु पनि हुन्न खास चाहिँ। अब यहाँको भनेको भिरहरू डेन्जर डेन्जर छ क्या। ल बाख्राहरू यसरी पालिएको छ गाउँघरमा। यस्तो छ फाइनली। झार्छ नि। यस्तो छ, हेर्दै जानु होला। यो चाहिँ अब बामराङ 10 भन्छ हामी। अब सङ्खुवा 6मा चाहिँ जाँदैछु। मेरो घर चाहिँ अब सङ्खुवा छ होइन, मेरो घर चाहिँ सङ्खुवा हो। बामराङ 10 छ। अब म चाहिँ तल्लो बाटो गएको, तल्लो बाटो। यहाँ दुईवटा बाटो छ, एउटा बुइपा जान्छ, एउटा बाटो बुइपा जाने हो, ठुलै छ बुइपा जाने चाहिँ। माथिल्लो गाउँतिर जाने बाटो चाहिँ अलिक नै छ, कमै छ।
पछाडि आफ्नै हो त।
यस्तो छ। यहाँदेखि चाहिँ उँधो जानुपर्छ है बुइपा जाँदाखेरि चाहिँ। ल हेर्नुहोस् है, यहाँदेखि अब दुईवटा बाटो छ। यहाँ बुइपा जाने हुनेहरू उँधो उँधो जानुपर्छ, अब लेफ्ट जानु पऱ्यो है हामी। ल अलिक बिस्तारै। यो चाहिँ अब बुइपा जाने बाटो हो। यो चाहिँ हाम्रो माथिल्लो बाटो चाहिँ हाम्रो गाउँतिर मात्र जान्छ क्या। अब त्यस्तो ओ ए एकदम रफ छ नि यहाँ त बाटो त खत्तम छ होइन, यो बर्खाले गर्दाखेरि पनि। तर अरू ठाउँभन्दा त धेरै राम्रो छ हाम्रो ठाउँ चाहिँ। झुल चाहिँ अब राम्रै छ अरू ठाउँभन्दाखेरि। स्लो स्लोली नै ओह्रालो कुनै कुनै ठाउँ चाहिँ अब रफ छ बाटो, र अब यतिकोमा ठिकै हुन्छ हामीलाई चाहिँ। अब हामीले त कुदिराखेको बाटो हो, हामीले अलिकति चाहिन्छ होला। अनि अलिक पछाडि चाहिँ अगाडि चाहिँ तपाईँको अलिक खतम छ। हिजो यसपालि योजना चल्यो नि त, अब रोडको तल पुल पनि बनिसकेको छ होइन, ठाउँमा पुलहरू बनिसकेको छ। त्यही भएर टिफर हिँड्यो, ट्र्याक्टर हिँड्यो, त्यही भएर अब बाटो अलिकति अगाडि चाहिँ खत्तम छ, यस्तो छ। अब यो चाहिँ बुइपा जाने बाटो ठ्याक्कै। तपाईँहरूलाई पहिले बाइक मजाले जान्छ बाइकहरू, यो बाटो आउँदाखेरि हुन्छ। तपाईँहरू बुइपा जानुहुन्छ भने, उता जानुहुन्छ भने, अर्कोले बिजोले निस्क्नुहुन्छ भने यो बाटो राम्रै छ। ऊ पञ्चता बाटोसम्म चाहिँ, त्योभन्दा उता चाहिँ अब फेरि म हिँडेको छैन, एक्ज्याक्टली मलाई थाहा भएन होइन। अलिक ढुङ्गा ढुङ्गी चाहिँ अब हल्का गाग्रा गुन्द्रुक चाहिँ छ, यस्तो छ। यस्तो छ बाटो चाहिँ। अब यतिको मलाई चाहिँ ठिकै लाग्छ। अब कुदाइराखेको मान्छे म चाहिँ। अब यो बाटोमा मैले भ्लग नै बनाउनु पाएको थिएन, किनभने म आफै ड्राइभ गर्थेँ नि त, म आफै ड्राइभ गर्छु, त्यही भएर हो। अनि आज चाहिँ भाइले ल नि त म कुदाउँछु भन्दै थियो, अनि त्यही भएर मैले उसलाई दिएको, अनि त्यही भएर भ्लग पनि बनाउनु पाइयो है त। यही हो, यस्तै छ बाटो। तपाईँलाई अलिकति रफ भएको ठाउँ पनि अब अगाडि गएपछि म तपाईँलाई देखाउँछु है त। के भयो अहिलेको लागि। फाइनली गाइज, यो चाहिँ मणिचोक भन्छ है, मणिचोक भन्छ, मिलन चोक पनि भन्छ, मणिचोक पनि भन्छ। यो फाइनली।
ल ल ल, ब्रेकै लाग्दैन त।
अनि हाई गियरमा कहाँ लाग्छ त? अनि गियर डाउन गर न। दुवै ल्याऊ हात खुट्टाको। त्यो क्लच किन अठ्याएको? पुरै ब्रेक हान न ढ्याम्मै, अगाडि पछाडिको ढ्याम्मै हान दुइटै।
नजान्नेले के कुदाउनु लाग्यो?
अब के गर्नु, टाइम दिनै पऱ्यो तुप्पा। हामी पनि पहिले त्यस्तै नै थियौँ। के गर्नु हौ, गर्नु परेन तुप्पा? यसरी नै त सिक्ने हो, सिक्नु त हो कि नै? को एकैचोटि पर्फेक्ट भएर त को आउँछ भन्नु त? त्यस्तो हो।
म मजाले कुदाउँछु।
ल कुदाउनु नि त, बाइक कुदाउनु नि त।
मलाई त्यो मधेसको जस्तो नाली चाहिन्छ।
नाली पो? के छ, काम छ तिमी? ल, मेरो गाउँ चाहिँ उ यो पारिपट्टिको हो।
फर्केको।
मेरो चाहिँ यो पारिपट्टिको ठ्याक्क यहाँनिर हो। यो चाहिँ अब मौरे भयो, यो बुइपा, यो पञ्चता बाटो है त। फाइनली गाइज यस्तो छ। ओके, फाइनली म चाहिँ अब हाम्रो गाउँ आइपुगेँ। म चाहिँ यो शङ्खु खोला भन्छ, यो शङ्खु खोलामा ठ्याक्क आइपुग्यो है। यो यहाँदेखि अलिकति उतापट्टि चाहिँ अलिक बाटो रफ छ। यो चाहिँ खोला है, देखाइदियो। यो खोला हाम्रो। अनि अब हाम्रो चाहिँ बाटो यस्तै छ। यहाँदेखि चाहिँ म आफूले ड्राइभ गर्दैछु क्या, किनभने अलिक यता बाटो रफ, उयो पारिपट्टि बाटो रफ छ क्या, एकदम हिलो हिलो। यता चाहिँ थोरै ठिक छ। यता त बाटो त एकदम ठिकै छ।
उडान्ने खालको छ नि बाटो त।